हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु महत्त्वपूर्ण रहेको छ। हजुरले घरमा पितृदोष भयो भने के के कुरामा समस्या बाधा उत्पन्न हुन्छ र सोह्र श्राद्धको अवधिमा यो 9 कुरा दान गर्नुभयो भने अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, घरमा पितृदोष भयो भने सुरुमा सन्तान कुलतमा लाग्नु, भनेको नमान्नु, गरेको काममा अपोजिट उल्टो हुनु, कार्यमा विफल हुनु, सोचे आँटेको चिताएको कुरा नपुग्नु, धनमा खर्च हुनु, जुन काम गरे पनि त्यो काममा सफलता नहुनु, बीचमा अवरोध र बाधा हुनु, घरमा सह नहुनु, धनको क्षति हुनु, कार्यमा विफल हुनु, झगडा मात्रै पर्नु, एक आपसमा अशान्ति हुनु, ऋण लाएको लाए गर्छ, एकपट्टिबाट धन एकपट्टिको काम बन्न खोज्यो अर्को समस्या सुरु हुन्छ, अर्को काम बन्न खोज्यो अर्को काम समस्या सुरु हुन्छ, कार्यमा विफल मात्रै हुन्छ, कहिले पनि सफल हुँदैन। रोग बढेको बढे, जुन रोग लागेको छ त्यो रोग निरन्तरका साथ बस्छ, डाक्टर वैद्यमा देखाउँदा पनि सक्षम हुँदैन र धनको क्षति हुनु, पैसाको क्षति हुनु, कार्यमा सफलता प्राप्त नहुनु, लागेको रोगग्रस्त बस्नु, सन्तानमा निसन्तान, शुभ बिहेमा बाधा अवरोध, डिभोर्स हुने, अनावश्यक कुराहरू बढिरहने, धनमा क्षति हुने, कार्यमा विफल हुने, सोचेर आँटेको चिताएको कुरा नपुग्ने, बोलेको कुरामा सक्षम नहुने। सज्जनबिन, यो समस्या समाधान गर्नका निमित्त अब म 9वटा कुराको दान गर्नुहोस्। सोह्र श्राद्धको अवधिभित्रमा अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, स्वयं पितृको आशीर्वाद वर्षिन्छ। सोह्र श्राद्धको अवधिभित्रमा गौ मातालाई टन्न खानेकुरा खान दिनु, जस्तै केरा भयो अथवा कुनै पनि अन्न भयो, घाँस भयो, गौ मातालाई अन्न, घाँस, केरा जे सकिन्छ त्यो खाना दिनुहोस्, अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। एकजना गुरुलाई सोह्र श्राद्धदेखि अर्को सोह्र श्राद्धसम्म एक वर्षसम्म एकजना गुरुलाई खाना तपाईँले जिम्मा लिनुहोस् अथवा खानेकुरा दिनुहोस्। एक वर्षसम्म गुरुले के के खानुहुन्छ हैन, चामलहरू भए गुरुलाई लाग्ने खर्च एक वर्षसम्म तपाईँले अहिलेको सोह्र श्राद्धदेखि अर्को सोह्र श्राद्धसम्म एकजना गुरुको खानेकुराको ठेक्का लिनुभयो भने तपाईँको पितृको आशीर्वाद वर्षिन्छ, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। अर्को, चरालाई सोह्र श्राद्धको अवधिभित्रमा दैनिक खानेकुरा खान दिनु, जस्तै चरालाई चामल भयो र कागलाई केही खानेकुरा दिनु, कुकुरलाई खानेकुरा दिनु, सोह्र श्राद्धको अवधिभरिमा टन्न खानेकुरा खाना दिनु, यो पितृको आशीर्वाद हो। सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोह्र श्राद्धको अवधिमा दही दान गर्नु, गुरुकुलमा जाने, दही दान गर्ने, गुरुकुलमा जाने, खानेकुराहरू दान गर्ने, सोह्र श्राद्धको अवधिमा तेल दान गर्ने, सोह्र श्राद्धको अवधिभित्रमा जल पानी दान गर्ने, वस्त्रहरू दान गर्ने, यो अनगिन्ती फल प्राप्त हुन्छ। गुलियो चिज चिनी दान गर्नु, कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ, पितृको आशीर्वाद वर्षिन्छ। माछालाई केही खानेकुरा खान दिनु र माछाहरूलाई सेवा गर्नु, मन्दिरमा बत्ती बाल्न तेल दिनु, अनगिन्ती फल प्राप्त हुन्छ। कुनै दिन दुखी, असहाय, गरिबी, एकल महिला, दृष्टिविहीनलाई गएर चामल दान दिनु, अनगिन्ती फल प्राप्त हुन्छ। हस्पिटलबाट गरौँ पनि हस्पिटलमा भएका बिरामीलाई, एकल महिलाहरूलाई, निम्न गरिबीहरू, दिन दुखीलाई औषधि सहयोग गर्नु, मलमपट्टि लगाउन सहयोग गर्नु, अनगिन्ती फल प्राप्त हुन्छ। चौतारा बनाउन, मन्दिर बनाउन, विद्यालय बनाउन, कुनै पनि पार्टी पौवा बनाउन यो श्राद्धको अवधिभित्रमा हजुरले सेवा गर्नुहुन्छ भने अनगिन्ती फल प्राप्त हुन्छ, पितृको आशीर्वाद वर्षिन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ, भगवानले पनि आशीर्वाद दिनुहुन्छ, हर कार्यमा उन्नति र प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि सफलता प्राप्त हुन्छ। जमारी औँसीमा पितृको नाममा पूजा गर्नु, पितृको नाममा अखण्ड बत्ती बाल्नु अनगिन्ती फल प्राप्त हो, सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। 2082 असोज महिनाको 5 गते जमारी औँसी रहेको छ। यदि पितृदोष छ, कार्यमा विफल, सोचेर आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरामा सिद्ध रहँदैन, गरेको काममा सफलता हुँदैन। यदि भने 2082 साल असोज महिनाको 5 गते जमरे औँसी रहेको छ। उक्त जमरे औँसीमा कार्यक्रम जय होस टेलिभिजनमा बृहत हुनेछ। 4 गते अनि 5 गते दुवै दिन कार्यक्रम हुनेछ। यो कार्यक्रममा हजुरको परिवार नछुट्नुहोला, पितृ दोषबाट मुक्त हुनुहोला। बगेको नम्बरमा 9844212435, 014371447 मा टेलिफोन गर्न पनि नभुल्नुहोला। जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, पितृ र कुलको आशीर्वाद बर्सियोस्। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। सबैमा सुख शान्ति समृद्धिको कामना गर्दै यस कार्यक्रमबाट बिदा हुन्छु। रक्षा गर पितृदेवता।